दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना शिक्षा क्षेत्रका विशेष व्यक्तित्व शिवेन्द्र मल्लिक, उहाँ चाहिँ हस्पिटालिटी सेक्टरको हुनुहुन्छ। एजुकेसनमा नाथम नेपालको प्रसिद्ध यो अध्यापन गर्ने, हस्पिटालिटी अध्यापन गर्ने कलेजको बर्दिवासको उहाँ चाहिँ प्रमुख हुनुहुन्छ। साथसाथै उहाँको 3 दशकभन्दा बढी मैले जानेकै शिक्षा क्षेत्रमा चाहिँ लामो योगदान छ। उहाँसँग आज हामीले खास गरी शिक्षा विशेषमा र त्यसभित्र पनि हस्पिटालिटी र केही समसामयिक राजनीतिमा समेत केही कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हस्, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ। धन्यवाद तपाईँले यहाँ बोलाउनु भएकोमा।
अनि यहाँलाई चाहिँ हामीले बोलाउनु पाउनुमा नि गौरव छ होइन। अनि नेपालको यो शिक्षा क्षेत्रमा यो अहिलेको तत्कालीन निर्वाचन छ नि, निर्वाचनमा शिक्षा क्षेत्रलाई उम्मेदवारहरूले शिक्षालाई कति महत्त्वका साथ हेरे अथवा शिक्षा क्षेत्रका मान्छेले उम्मेदवारलाई त्यो चाहिँ निर्वाचन ताका झकझगाउन सके कि सकेनन्, शिक्षा क्षेत्रका मान्छेहरू कतिको जुझारु बने त्यो झकझगाउन, उनीहरूको घोषणापत्रहरूमा शिक्षालाई चाहिँ समेट्न सकेको यहाँले पाउनुभयो कि भएन?
निकै राम्रो सोध्नुभयो सरले। एउटा त सुरुवात गर्दाखेरि म आफ्नो परिचयबाट नै सुरुवात गरौँ भन्ने लाग्छ मलाई।
हजुर
नाम त भनिहाल्नुभयो, शिवेन्द्र मल्लिक।
हजुर।
मेरो घर चाहिँ धनुषाको जनकपुरमै हो। अनि मेरो एजुकेसन पनि त्यहीँबाट सुरुवात भएको र मैले चाहिँ होटल म्यानेजमेन्ट चाहिँ मुम्बईबाट पढेर आएँ, भारती विद्यापीठ भन्ने संस्थाबाट।
हजुर। हजुर।
र 1999मा चाहिँ मैले चाहिँ नाथम, जसको चाहिँ फुल फर्म चाहिँ Nepal Academy of Tourism and Hotel Management, र नेपालीमा चाहिँ नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान भनेर चाहिँ यो 2029 सालमा स्थापित भएको संस्था। त्यहाँ चाहिँ त्यही बेला 99देखि नै बिएचएम कोर्सको त्रिभुवन विश्वविद्यालयसँग मिलेर, अब छोटकरीमा नाथम नै भनेर बुझिन्छ भने नाथम नै भनिराखौँ, नाथमले चाहिँ त्यो सुरुवात गरेको थियो र त्यही पहिलो ब्याचको इन्स्ट्रक्टरदेखि मैले सुरुवात गरेँ फुड एन्ड बेभरेज सर्भिस। अनि लगभग तपाईँले भनेअनुसारले नै 3 दशकको लगभगमा चाहिँ पुगेँ, पुरै त भएको छैन तर 26 वर्षभन्दा माथि पुगिसकेँ काम गर्दा गर्दै त्यही नाथममै। र यो सिलसिलामा मैले चाहिँ अब त्यहाँबाट लगभग लगभग 25 ब्याच लगभग उत्पादन भइसकेका छन्।
हजुर।
अनि सुरुवातमा 30जना विद्यार्थीबाट सुरु गरेको अहिले चाहिँ 6वटादेखि 8वटा सेक्सनसम्म चाहिँ अब बनाउने भइरहेछ।
हजुर।
त्यहाँनिर 8वटा बिएचएममा मात्रै, त्यो बाहेक पनि अरू एकाडेमिक कोर्सहरू बिटिटिएम पनि सुरुवात भएको छ। अनि त्यसपछि 2011देखि चाहिँ मास्टर डिग्री हस्पिटालिटी सेक्टरलाई नै फोकस गरेर एमएचएम भनेर त्यो पनि सुरुवात गरिएको छ।
हजुर।
अनि सँगै देश अब सङ्घीयतामा गएपछि विभिन्न प्रदेशहरूमा पनि यसको कार्यालयहरू खोलियो, जसमध्येमा अहिले चाहिँ बर्दिवासमा सञ्चालित छ। र यो चाहिँ लगभग 6 वर्ष हुन आयो र 4वटा ब्याचको चाहिँ एडमिसन हामीले गरिसकेका छौँ त्यहाँ।
हजुर। हजुर।
एउटा ब्याच चाहिँ अब 2-3 महिनापछि चाहिँ उनीहरू ग्रेजुएट हुँदैछन् त्यहाँबाट।
हजुर।
अहिले चाहिँ इन्टर्नसिपमा छन् तिनीहरू।
हजुर। अनि यसमा लाग्दाखेरिको चाहिँ अब अनुभव कतिको एक्साइटिङ छ यो हस्पिटालिटी र त्यसो पनि एकाडेमिक सेक्टरमा?
सुरुवात गर्दाखेरि चाहिँ जब म 1999मा यहाँ आउँदाखेरि चाहिँ त्यो बेलासम्म चाहिँ नेपालमा यसको एकाडेमिक पढाइ चाहिँ थिएन। त्यो बेलासम्म मात्र तालिम केन्द्रहरू मात्रै थिए। यो आफै नाथम पनि यसको नाम चाहिँ त्यति बेला, त्योभन्दा पहिला म आउनुभन्दा पहिला चाहिँ यसको नाम थियो एचएमटिटिसी भनेर, मतलब Hotel Management and Tourism Training Centre भनेर।
Training centre हो।
त्यो चाहिँ त्यस बेलासम्म चाहिँ मात्र होटल र पर्यटनसँग सम्बन्धित अनौपचारिक तालिमहरू मात्रै दिने गरिन्थ्यो।
अनौपचारिक तालिम।
अनि अब त्यतिले चाहिँ अब देशलाई पुगिरहेको थिएन। त्यो बेला पनि पर्यटनको त्यही 1998मै तपाईँहरूलाई याद होला भने त्यो भिजिट नेपाल इयर भनेर चाहिँ त्यही बेला घोषणा गरिएको थियो र त्यसमा चाहिँ पर्यटकहरू चाहिँ धेरै नै मात्रामा आएका पनि थिए। नेपालको एक किसिमको ब्रान्डिङ पनि भएको थियो र त्यो बेलामै चाहिँ अनुभव गरियो कि त्योभन्दा पहिलेदेखि नै अनुभव गरिरहेको थिएँ कि अब अलि हायर लेभलको स्किल्ड म्यान पावर पनि यो देशलाई पर्यटन क्षेत्रमा चाहिन्छ भनेर। अनि त्यो अनुसारले चाहिँ त्रिभुवन विश्वविद्यालयसँग मिलेर नाथमले नै इनिसिएट गर्यो, आफ्नो नाम पनि बदले र सँगै चाहिँ यो होटल म्यानेजमेन्ट कोर्स सुरुवात गरियो र त्यसको ठ्याक्कै 1-2 वर्षपछि चाहिँ फेरि ट्राभल एन्ड टुरिज्म विषयमा पनि ब्याचलरको डिग्री सुरु गरियो।
हजुर हजुर।
र यो शिक्षा चाहिँ एकदमै एक्साइटिङ छ नै है। सुरुवातमा म पनि खासमा इन्जिनियरिङको विद्यार्थी थिएँ त्यो बेलामा र यो चाहिँ एकदमै त्यति नचिनिएको नेपालमा थिए। मान्छेहरू आइसकेका थिए पढेर, विभिन्न देशहरूबाट पढेर यहाँ थिए, काम पनि गरिरहेको थिए, हायर पोजिसनमा पनि थिए, तर एकदमै चार्म चाहिँ त्यो बेलासम्म थिएन।
यसको चाहिँ ग्ल्यामर, यो कुरालाई चाहिँ होल्ड गराइरहने, यसमा चाहिँ मान्छेहरूलाई होल्ड गराउने, अट्र्याक्ट गर्ने चाहिँ के कुरा छ?
यसमा एट्र्याक्ट गर्ने सबभन्दा मुख्य कुरा नै एउटा मान्छे र मान्छेसँग चाहिँ सम्बन्ध बनाउनु। किनभने यो टुरिज्ममा चाहिँ मान्छेलाई सेवा दिने भनेर भनिएको छ, तर यो सेवा चाहिँ हस्पिटलको सेवाभन्दा फरक छ। हस्पिटालिटी छ। यहाँ हामी चाहिँ आदर र सत्कार गर्ने गर्छौँ। यहाँ चाहिँ भएका मान्छेहरू जसलाई टुरिज्मसँग अथवा होटेलमा आउनेहरू सबै चाहिँ खुसी मान्छेहरू नै हो, जो चाहिँ जसलाई चाहिँ इन्जोय गर्नको, अलि घुम्नको लागि, घुम्ने भन्ने बित्तिकै एउटा मुडमा हुन्छ, एउटा राम्रो राम्रो लेभल अफ एक्साइटमेन्ट पनि हुन्छ र एउटा
मुडमा सर्भिस दिने पनि मुडमा हुनु पर्यो।
त्यही अनुसारले सर्भिस दिने पनि भयो। त त्यसले गर्दा एकदमै हँसीको एकदम राम्रो माहौल चाहिँ रहन्छ। त्यो माहौल नै सबभन्दा राम्रो एट्र्याक्सन्स हो मलाई लाग्छ है। यो यसमा रम्दाखेरि मान्छेहरू जो पढिरहेछन्
यहाँको त्यो महोत्तरीको बर्दिवासमा जुन छ होइन कलेज, त्यहाँनिरको चाहिँ यहाँको कार्यक्षेत्र, जो क्षेत्र जहाँबाट चाहिँ हाम्रो विद्यार्थीहरू आउँछन्, त्यसको चाहिँ एरिया क्याचमेन्ट चाहिँ कहाँ कहाँ छ?
कलेज, हजुर। यसको यो एक्चुअलीमा चाहिँ प्रदेश स्तरीय नै हो है। सातै प्रदेशमा अथवा छै प्रदेश, एउटा प्रदेश त यो बागमतीमा यहाँ अलरेडी भएकै भयो, त्यो बाहेक पनि अरू 6 प्रदेशमै खोल्ने भनेर चाहिँ 2019मा चाहिँ यसको निर्णय गरियो मन्त्री स्तरीय। अनि त्यही अनुसारले चाहिँ यसलाई 3वटा प्रदेशमा त्यो बेलामा, एउटा चाहिँ कोशी प्रदेशमा, मधेस प्रदेशमा अनि त्यसपछि लुम्बिनी प्रदेशमा, लुम्बिनी प्रदेशको नेपालगञ्ज, यो 3 ठाउँमा खोल्ने भनेर चाहिँ त्यो बेला निर्णय गरे अनुसारले अगाडि बढ्यो। अनि त्यही अनुसारले अरू पनि अब प्रदेशहरूमा खोल्ने भन्ने छ, त्यो अनुसारले गर्ने छ। तर बिचमा जब 2019 पछि चाहिँ अलिकति पोलिटिकली कुरा आयो, त्यहाँ चाहिँ अनस्टेबिलिटीहरू अलिक बढी भयो, फ्रिक्वेन्टली सरकारहरू चेन्ज भएपछि चाहिँ जे जुन त्यो बेलाको प्रायोरिटी थियो सरकारको सातै प्रदेशमा खोल्ने भनेर, त्यही अनुसारले अगाडि बढाएको थिए। त्यो चाहिँ पछि परियो, त्यो अब प्राथमिकताहरू सरकारको बदलिए, त्यसले गर्दाखेरि अलिकति पछि पर्या हो।
हजुर।
अब
यहाँको विद्यार्थीहरूको प्लेसमेन्ट जो त्यहाँबाट निस्के विश्व बजारमा कहाँ कहाँ के के छन्, केही दुई चारवटा अलि रिमार्केबल मेरो विद्यार्थी यहाँ छ यहाँ छ भन्ने कुरा
अहिले निस्किया त छैनन् है। त्यही भने फर्स्ट ब्याच जुन विद्यार्थीहरू छन् तिनीहरू चाहिँ अन्तिम सेमेस्टरमा छन्, 8औँ सेमेस्टर, 4 वर्ष कोर्स हो, 8औँ सेमेस्टरमा छन् र त्यो 8औँ सेमेस्टर अब 2 महिनापछि चाहिँ उहाँहरूको सिद्धि नै लागेको छ। त्यसपछि चाहिँ उनीहरू अब मार्केटमा आउँछन्। तर अहिले पनि इन्टर्नसिप गर्नको लागि चाहिँ थुप्रै विद्यार्थीहरू चाहिँ अहिले थाइल्यान्डमा छन् होइन, अनि 5-6 जना जति चाहिँ काठमाडौँमै र 2-3 जना चाहिँ सोल्टी ग्रुप अफ होटेलमा छन्, म्यारियोटमा छन्। यिनीहरू चाहिँ अहिले इन्टर्नसिप गरिरहेछन्।
नेपालको हस्पिटालिटी चाहिँ एकाडेमी, हस्पिटालिटीको जुन एकाडेमीमा चाहिँ यसको होल डाइमेन्सन अलिकति बताइदिनु न। 40-50वटा चाहिँ कलेज डिफ्रेन्ट चाहिँ नेसनबाट होइन अफिलिएट पनि भएका, यसको समग्रता अलिकति बताइदिनु न।
समग्रता भन्दाखेरि त्यही त भयो, म 26 वर्षकै मेरो कार्यकालमै म आउँदाखेरि चाहिँ त्यही नाथम पहिलो कलेज होटल म्यानेजमेन्टको खुलिरहेको थियो एउटा, त्यस सँगसँगै चाहिँ पोखरामा पनि त्यही बेलामा चाहिँ खुलेको भनेर चाहिँ छ।
थियो।
त यो दुईवटा चाहिँ नेपालभरिमा मात्रै थिए। त्यसको 5 वर्षसम्म चाहिँ लगभग त्यही दुईवटा मात्रै थिए। 5 वर्षपछि चाहिँ त्रिभुवन विश्वविद्यालयले अरू कलेजहरूलाई पनि दिए। अनि अहिले आएर त्रिभुवन विश्वविद्यालयले लगभग सबै के भन्छ अरे सबै प्रदेशहरूमा सबै ठाउँहरूमा चाहिँ दिएका छन्, धेरैजसो ठाउँहरूमा। त्यो बाहेक पोखरा विश्वविद्यालयको छ, त्यो बाहेक काठमाडौँ विश्वविद्यालयको अहिले बर्दिवासमा र अरू पनि हाम्रो प्रदेशमा सञ्चालन हुने नाथम चाहिँ काठमाडौँ विश्वविद्यालयकै कोर्स चलाउने भनेर चाहिँ हामीले एग्रिमेन्ट गरेका छौँ, सहकार्य गरेका छौँ। र त्यो बाहेक फेरि विदेशीहरू अनि सिटिभिटी अन्तर्गतका जो डिप्लोमा कोर्सेसहरू छ त्यसमा पनि होइन, र सँगसँगै +2 कलेजमा पनि जहाँ चाहिँ होटल र टुरिज्मको पढाइ चाहिँ हुने गर्छ। त यो 25 वर्षमा मैले चाहिँ देखेको यति धेरै पढाइको एकाडेमिक क्षेत्रमा म 40-50वटा त स्किलको ब्याचलर लेभलमै छ।
मोटामोटी 40-50 वटा छन् होइन ब्याचलरको,
त्यो बाहेक पनि +2मा जो सबै कलेजहरूमा अब खालि काठमाडौँमा सिटिभिटी लगायतका त्योभन्दा बढी छ।
सिटिभिटी लगायतका, त्योभन्दा बढी छ।
त अहिले चाहिँ कति धेरै चाम छ, कति धेरै मान्छेहरूले चाहिँ यसमा आफ्नो भविष्य हेरिरहेछन्।
पर इयर मोटामोटी प्रोडक्सन कति हुन्छ जनशक्ति?
पर इयर मलाई लाग्यो 5,000 10,000 जति चाहिँ अलमोस्ट नेपालबाट चाहिँ भइरहेछ। 5,000 to 7,000 चाहिँ जनसङ्ख्यित मतलब विद्यार्थीहरू फ्रम +2देखि लिएर मास्टर डिग्रीसम्ममा।
हजुर हजुर हजुर। यसलाई एब्जर्प्सन गर्ने चाहिँ जुन यसको क्यापासिटी बिल्डिङ हुन्छ नि, नेपालको हस्पिटालिटी सेक्टरको विकासलाई चाहिँ यहाँले कसरी बुझिरहनु भएको छ, कसरी भइरहेछ?
यो एकदमै द्रुत गतिमा भइरहेछ। मान्छेहरू यो चाहिँ मैले 25 वर्षकै अनुभव तपाईँसँग सेयर गरेँ। जुन बेलामा आउँदाखेरि हामीले 30 जना विद्यार्थीबाट सुरु गरेका थियौँ एउटा नाथममा, अहिले आएर 8वटा सेक्सन चलिरहेछ त्यहाँ। 40 जनाको विद्यार्थीको दरले 8वटा 6वटा सेक्सन भन्यो 400 विद्यार्थीहरू चाहिँ अहिले पढिरहेछ हरेक ब्याचमा।
400।
त्यो खालि नाथममा मात्रै छ। हरेक अरू कलेजहरू गोल्डन गेट छ, मोर्गन छ, अनि अरू पनि थुप्रै एनसिटिटिएम के के सबहरू छन्, पोखरा युनिभर्सिटीका छ, काठमाडौँ विश्वविद्यालयका छ, लिटल एन्जल्स भनेर छ। त्यो सबैमा दुई दुईवटा सेक्सन कमसेकम पनि 80-80 जना विद्यार्थीहरू चाहिँ इन्टेक गरिरहेछ।
गेट, आइएसटिएम होइन?
गेट, आइएसटिएम, एआइएसटिएमहरू विदेशीहरूको एफिलिएसनमा त उनीहरूको सङ्ख्या पनि लिमिट गरेको छैन, सेक्सन लिमिट गरेको छैन, जति पनि लिन सक्छ। कहिले एक सोने त मैले 4वटा 5वटा सेक्सनसम्म चलाइरहेछन्। कान्तिपुर भन्ने एउटा कलेज छ पूर्वाञ्चल केआइसी भनेर, उसको 5-6वटा भन्दा बढी सेक्सनहरू उहाँहरूले पनि चलाइराख्नु भएको छ।
केआइसी।
अब कति धेरै डिमान्ड छ भनेको विद्यार्थीहरूमा, र यसको एब्जर्प्सन पनि एकदमै मतलब मलाई लाग्छ 90%भन्दा माथि एबभ चाहिँ जनशक्तिहरू चाहिँ कहीँ न कहीँ राम्रो पोजिसनमा पनि गएर काम गरिरहेछ, ब्याचलर लेभल पास गरेकाहरू। अरू डिप्लोमाहरूको लागि चाहिँ भन्न मिलेन, तर डिप्लोमाहरू पनि राम्रो ठाउँमा गरिरहेछ, ब्याचलर लेभलहरू त राम्रो गरि नै रहेछ देशमा पनि र विदेशमा पनि। र त्यही क्रमअनुसारले देशमा पनि एकदमै कहाँ
यसको लागि चाहिँ, यसका लागि इन्डस्ट्रीको विकास, धेरै होटलहरू खोल्ने, होटल, क्यासिनो लगायतको यो यसको चाहिँ यसलाई चाहिँ होइन थेग्ने खालको विकासको चाहिँ यहाँले बुझेको के छ नेपालको, कि हस्पिटालिटीको पढाइ मात्रै चाहिँ एकदम खतरा भइरहेको?
यसको विकास भन्ने हो भने एउटा त धेरै मान्छे पढिरहेछन् भनेपछि तिनीहरूमा चाहिँ यो हस्पिटालिटीसँग अवेरनेस पनि नेपालमा धेरै नै बढाएको छ। यो पनि एउटा फ्याक्ट छ क्या, जसले गर्दाखेरि मान्छेहरूको लाइफ स्टाइलमा पनि अलिकति चेन्ज आएको छ नेपालीहरूमा, कि उहाँहरू पनि घुम्न जाने, होटलमा बस्ने, होटलमा खाने, त्यस्तो चिजहरूको पनि मतलब संस्कृतिहरूको पनि विकास भइरहेछ, जसले गर्दाखेरि नेपालका मान्छेहरू चाहिँ हस्पिटालिटी सेक्टरमा लगानीको त अवसर छँदै थियो। यहाँ नेपाल त एउटा टुरिस्ट डेस्टिनेसनमा विश्वको यो कहलिएको देशमै आउँछ। यहाँ जतिको सुन्दरता छँदै छैन, त्यस्तै मान्छेहरू पनि यहाँका एकदमै हस्पिटेबल छन् भनेर पुरै विश्वले जानेको कुरा छ। यो कुरालाई, यो पोटेन्सियललाई चाहिँ त अहिले त थोरै मात्रामा हामीले एक्सप्लोर गरिरहेको छौँ। यहाँ त अनगिनित सम्भावना धेरै छ।
होइन, यो पढेकाहरूलाई नै काम दिनुपर्छ भन्ने त्यो चाहिँ मानसिकताको विकास भएको छ कि छैन इन्डस्ट्रीमा?
छ, यो चाहिँ पक्कै पनि भएको छ, यो भएको छ। र धेरै अन्टरप्रेनरहरू जो हस्पिटालिटी पढाएका छन् तिनीहरूले नै अब सुरुवात गरिरहेछन्, तिनीहरू नै हायर पोजिसनमा छन्, जसले गर्दाखेरि उनीहरूको मेन्टालिटी नै भइरहेछ कि पढेकाहरू नै आओस् र त्यही अनुसारले त्यसको क्वालिटी डिफ्रेन्ट हुन्छ नि। पढेकाहरूले, हस्पिटालिटी सेक्टरबाट पढेर आएकोहरूले चाहिँ दिने सर्भिसेसको क्वालिटी चाहिँ एकदमै माथिको हुन्छ, जसले गर्दाखेरि त्यसले इम्प्याक्ट पारेको छ, टुरिज्म सेक्टरमा एउटा इम्प्याक्ट पारेको छ। र अहिले चाहिँ नेपालको हस्पिटालिटीको विश्वमै चर्चा छ।
अब उसको जसको पढ्दाखेरिको जुन अनुपातमा उसले इन्भेस्ट गरिरहेछ त्यो अनुपातमा उसलाई चाहिँ उसले जब पाउँदा त्यो लेभलको रिकभरी हुने चाहिँ लेभलको छ कि छैन, अर्को पनि त हुनसक्छ।
हो, त्यो लेभलको चाहिँ नेपालमा चाहिँ खास गरी अलि गाह्रो छ।
अलिक गाह्रो छ।
कति मैले अब प्राइभेट इन्स्टिट्युसनहरू छ जसले चाहिँ एकदमै महँगो चार्ज गरेका छन्, 10-12 लाखसम्मको 3 वर्षसम्मको कोर्समा चाहिँ उहाँहरूले चार्ज गरिरहेछन्।
गरिरहेछन्।
त्यो रिकभरी गर्नको लागि चाहिँ निकै नै
औसत आम्दानी कति हुन्छ सुरुमा चाहिँ बिगिनरहरूको औसत आम्दानी कति हुन्छ?
औसत चाहिँ कमसेकम पनि 25,000, 20,000देखि 25,000सम्मदेखि छ, र माथि त करोडौँसम्म छ। अब त्यो स्किलमा त भर पर्छ नि, हरेक मान्छेको पर्सनल स्किल भन्ने गरिन्छ, हरेक मान्छेमा आफ्नो आफ्नो किसिमको खुबी हुन्छ, त्यो अनुसारले अगाडि बढ्छन्। एउटै सब्जेक्ट पढेर पनि दुईजनाको बिचमा चाहिँ फरक क्षमता चाहिँ विकास हुन्छ नि गर्ने तरिकाहरू।
अब नेपालमा यो रिसोर्टहरूको विकास होइन, अनि यो पार्टी प्यालेसहरूको चाहिँ पार्टी प्यालेसहरूको विकास र रिसोर्टहरूको विकास र यो पढाइको तारतम्यतालाई कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
त्यसले गर्दाखेरि यसको तारतम्यता चाहिँ छ। मान्छेहरू त्यही त भने यो पढेपछि त थाहा भयो कि होइन हामीले दिने क्वालिटी चाहिँ पढेका मान्छेहरूबाट आउँदो रहेछ। खोल्ने पनि अब अन्टरप्रेनर पनि को बनिरहेछ त, त्यो खोल्नेहरू पनि जसले चाहिँ +2मा भए पनि होटलमा सम्बन्धी पढेको, टुरिज्म सम्बन्धी पढेका मान्छेहरूको विचारमा छ, उहाँहरूले चाहिँ अब लगानी यो क्षेत्रमा गरिरहेछ, उनीहरूले पोटेन्सियल देखाएको छ। है। त्यस्तै कामको पनि छ राम्रो। अहिले जस्तो मैले सुरुवात गर्दाखेरि एउटा अर्को इन्ट्रेस्टिङ छ, म मोर्गन कलेजमा पनि बिएचएम सुरुवात चाहिँ मैले गरेको थिएँ। त्यहाँ पढेका विद्यार्थी चाहिँ त्यहीँको यति जुन एउटा इभेन्ट छ, इभेन्ट हाउस, त्यसको सञ्चालक, त्यसको म्यानेज गर्ने जेनरल म्यानेजर भनौँ, उहाँ पनि त्यहीँका विद्यार्थी हुनुहुन्छ र एकदमै अहिले उत्कृष्ट सेवा चाहिँ उहाँ क्याटरिङमा, त्यही यति क्याटरिङ छ नि, यति इभेन्ट्स हो, त्यहाँको जेनरल म्यानेजर हुनुहुन्छ उहाँ।
केमा? कुनमा? यति इभेन्ट्स।
उहाँले चाहिँ यस्तो राम्रो व्यवस्थापन गरेर त्यसलाई चाहिँ एउटा प्रोफिटेबलमा लगेर सर्भिसेस भयो, फुडको क्वालिटी भयो, त्यसलाई चाहिँ एकदमै राम्रो बनाउनु भएको छ। अन्त पढेको विद्यार्थीहरू चाहिँ छ भनेर चाहिँ भन्न खोजे मात्रै हो मैले, त्यो एउटा इक्जाम्पल हो। अरू थुप्रै क्याटरिङ, राम्रो क्याटरिङहरू जुन पार्टी प्यालेसहरू छन् तिनीहरू सबैमा बिएचएममा पढेका विद्यार्थीहरू राम्रो पोजिसनमा भएर काम गरिरहेछ।
यो नेपालमा रिसोर्टहरू खोल्ने चाहिँ पेस, त्यो गति चाहिँ यहाँले कसरी बुझ्नु भएको छ? एकदम स्पिडमा छ, ठिकै छ चाहिँ, अथवा चाहिँ स्लो छ?
मलाई लाग्छ अलि स्लो नै छ, अलि स्पिडमै हुनुपर्ने, किनभने जति अब मान्छेहरूको के भन्छ क्यापेसिटिजहरू बढ्दैछन्, हुन त अहिले अलिकति आर्थिक मन्दी जस्तो पनि छ भनेर भनिरहेछन्, त्यही पनि बिस्तारै हामी चाहिँ प्रोग्रेसिभ नेसन नै हो, हाम्रो चाहिँ प्रोग्रेस नै हुनेवाला छ र त्यसले गर्दाखेरि चाहिँ यसको विकास अलिकति स्लो नै लाग्छ, अलिअलि फास्ट हुनुपर्यो।
अब यो वेस्टर्न सोसाइटीमा जस्तो बिहान उठेर सिधा रेस्टुरेन्ट गएर त्यहाँ ब्रेकफास्ट गरेर काममा जाने त्यस्तो कल्चर चाहिँ नेपालमा चाहिँ किन हुन नसकेको, त्यस्तो चाहिँ कसरी विकास हुन सक्छ, अथवा त्यो यो कतिको प्र्याक्टिकल छ, यो के भन्नुहुन्छ यहाँ?
यसमा चाहिँ हाम्रो सामाजिक पारिवारिक स्थिति पनि हो। हामी जुन कल्चरमा छौँ, हाम्रो अहिले पनि अलि परिवार चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ्समा आउँछ र पारिवारिक खाना नै, पारम्परिक खाना नै अहिलेसम्म हाम्रो डेलीको लाइफको स्टाइल नै छ। हाम्रो बच्चाहरूको पनि अहिले बढ्दै गरेको जेनेरेसनको पनि त्यही देखिरहेको छु। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति यसमा टाइम चाहिँ लाग्छ, तर जो चाहिँ बाहिरबाट आएका छन् तिनीहरूमा चाहिँ यो चाहिँ कल्चर छ। त्यो चाहिँ अब मेट्रोपोलिटन जस्तो काठमाडौँ पोखरा जस्तो भयो, त्यसमा चाहिँ केही पर्सेन्टमा त्यस्तो कल्चर पनि छ।
कार्यक्रमको अन्तिमतिर यहाँले जाँदा जाँदै कसैलाई केही भन्नु खोजेको, मैले यहाँलाई सोध्न छुटाएको, अब युनिभर्सिटीको कुरा, हस्पिटालिटीको चाहिँ इन्डस्ट्री सेक्टरलाई, हस्पिटालिटीको चाहिँ विद्यार्थीहरूलाई, अब टिचर्सहरूलाई अथवा कसैलाई केही भन्नु खोजेको विषय केही छ भने बताइदिनु।
यसमा भन्न खोजेको अहिले चाहिँ जुन जेनजीहरूको सरकार आएछन् है, यहाँबाट चाहिँ अहिले अझै नयाँ सुरुवात हुने मैले देखिरहेको छु। मैले आजै बिहान एउटा यो राष्ट्रिय नीति, शिक्षा नीति भनेर चाहिँ बनाउन लाग्नु भएको रहेछ, जसमा चाहिँ सिपसँग शिक्षा भनेर चाहिँ अहिलेको प्रमुख उद्देश्य राख्न गइरहेछन्। त्यसले गर्दाखेरि यो होटल म्यानेजमेन्ट टुरिज्म भनेको एकदमै प्योर स्किल बेस्ड एजुकेसन नै हो र यो एजुकेसन चाहिँ अझै भविष्यमा अझै राम्रो पनि हुनेवाला छ। र विद्यार्थीहरू चाहिँ पहिला पढाइ यो होटल म्यानेजमेन्ट पढेपछि नै उनीहरूले आखिरमा लाइफमा इन्जोय गर्ने चाहिँ सिकायो मलाई जस्तो लाग्छ। म जति यो विद्यार्थीहरू खुसी हुन्छन् मैले देखेको अनुसारले पढाइ +2देखि लिएर ब्याचलर मास्टर डिग्रीसम्म मैले पढाएँ, त्यसमा चाहिँ विद्यार्थीमा एउटा छुट्टै चाम, छुट्टै किसिमको पर्सनालिटी डेभलपमेन्ट चाहिँ देखेको छु, जसमा चाहिँ उनीहरू पोजिटिभ माइन्डसेट हुने, त्यो चाहिँ यसको प्रमुख विशेषता हो होटल म्यानेजमेन्टको। र अझै सरकारले चाहिँ अब प्रदेश स्तरहरूमा पनि खोलिरहेछन्, जसले गर्दाखेरि मधेस प्रदेशमा मैले जब गएँ 5 वर्ष भयो, मधेस प्रदेशमा चाहिँ होटल सम्बन्धी पढाइको एकदमै कम त्यहाँका विद्यार्थीहरूको चोइसमा पर्थ्यो। अहिले चाहिँ त्यो बर्दिवासको आसपासमा बर्दिवासकै 6-7वटा +2 कलेज छ, त्यहाँ पनि होटल म्यानेजमेन्ट पढाइ भइरहेछ, लालबन्दीमा छ, ढल्केबरमा चाहिँ छ र जनकपुरका विद्यार्थीहरू पनि बेङ्गलोरसम्म गएर चाहिँ होटल म्यानेजमेन्टहरू पढिरहेछ। त्यो क्षेत्रको लागि चाहिँ अहिले यो होटल सम्बन्धी पढाइ र टुरिज्म सम्बन्धी पढाइ चाहिँ एकदमै अगाडि बढेको छ है। र यसमा नेपाल सरकार पर्यटन मन्त्रालय अन्तर्गत परेकोले पर्यटन मन्त्रालयले पनि यसमा विशेष ध्यान दिनेछ भन्ने म यो च्यानल मार्फत चाहिँ सरकारलाई अनुरोध पनि गर्न चाहेँ। र
अनि यहाँका विद्यार्थीहरूलाई रिपिटेडली यहाँले भनिरहन पर्ने कुरा, कहिलेकाहीँ यही टेलिभिजन प्लेटफर्म मार्फत चाहिँ फेरि चाहिँ दोहोऱ्याइरहन नपर्ने गरी भन्ने कुरा केही छ? त्यस्तो कहिलेकाहीँ हुन्छ नि, विद्यार्थीहरूलाई नि अपिल हुन्छ नि।
त्यस्तो कुरा चाहिँ के छ त भन्दाखेरि होटल म्यानेजमेन्ट र टुरिज्म दुईटा यो सब्जेक्ट यस्तो हो जसले चाहिँ लाइफमा लाइफ चेन्जिङ विषय नै म मान्ने गर्छु। एउटा लाइफमा चाहिँ पोजिटिभ दृष्टिकोण ल्याउने विषय मैले अहिलेसम्म देखेको कुनै छ भने यो चाहिँ यही पर्यटन र होटल सम्बन्धी पढाइ नै हो। र यसमा चाहिँ दत्तचित भएर विद्यार्थीहरू लागौँ भन्ने म चाहन्छु। र नेपाल एउटा हस्पिटालिटी कन्ट्री पनि हो, त्यही अनुसारले यो पर्यटनलाई बढाउनको लागि हाम्रो देशमा केही गर्नको लागि पनि पर्यटनको पढाइलाई चाहिँ अगाडि अझै बढाउनु पर्ने देखिएको छ। हस्, धन्यवाद।
यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँका सङ्कल्पहरूले चाहिँ धेरै अर्थ राखुन् र यहाँका सम्पूर्ण परियोजनाहरू, यहाँको करियर चाहिँ सम्पूर्ण रूपमा सफल होस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद इन्द्रजी। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिवेन्द्र मल्लिक, नाथम बर्दिवास महोत्तरीका प्रमुख। उहाँसँगको यो रसमय र फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।